प्रिय दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। पहाड, तराई अनि डुवर्सका विभिन्न ताजा समाचारहरू हेर्नको निम्ति हाम्रो केटिभी न्युज सब्सक्राइब गर्न नभुल्नुहोला। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। दार्जिलिङमा शान्ति बहालीको निम्ति सांसद राजु बिष्टले संसदमा उठाए फ्याक्ट फाइन्डिङ कमिटी गठनको माग। हाउस फर अल योजना अन्तर्गत नगरपालिकामा फार्म वितरण भइरहेको अनि चाँडै नगरवासीले आवेदन बुझाउनु पर्ने रवि प्रधानको भनाइ। गोजामोमो विनय गुटद्वारा झोलुङ आइबी बङ्गलोमा सभा सम्पन्न। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङद्वारा 11औं स्थापना दिवस एवं स्वर्गीय ललित थापा स्मृति पुरस्कार अलङ्करण समारोह सम्पन्न। कालेबुङ लोक सांस्कृतिक संस्थानका संस्थापक राजेन गुरुङलाई गरियो पुरस्कृत। हिलतराई प्राथमिक शिक्षक सङ्गठनको सभा सम्पन्न। सभामा कालेबुङ जिल्ला समितिको गरियो गठन। कालेबुङ अतिरिक्त जिल्लापाल अनि खण्ड 2 विकास अधिकारीद्वारा पेदोङमा अवस्थित कार्पेट उत्पादन केन्द्रको निरीक्षण। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा शिक्षणकर्मी नियुक्तिमाथि गोरामुमो अनि नागरी समष्टिद्वारा आपत्ति। आगामी 5 जुन भगवान बुद्धको अस्तु कालेबुङमा ल्याइने तामाङ बोर्ड अध्यक्ष सञ्जय मोक्तानले दिए जानकारी। यता खरसाङ महकुमाको तीन धारेमा निशुल्क आँखा जाँच शिविर सम्पन्न। अनि खस भारतीय हितकारी सम्मेलन नागरी फारम शाखाको सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङका सांसद राजु बिष्टले आज संसदमा दार्जिलिङको मुद्दा उठान गर्दै पहाडको समस्या समाधान तथा पुलिस दमन नीति हटाउनका लागि फ्याक्ट फाइन्डिङ कमिटी गठन गर्ने माग राखेका छन्।
Shri Raju Bista.
Thank you speaker sir, आपने मुझे बोलने का मौका दिया। मैं पहली बार संसद पहुंचा और पहली बार ही आपने मुझे मौका दिया, इसके लिए बहुत बहुत धन्यवाद। सर, मैं बहुत ही पॉपुलर जगह से आता हूं, दार्जिलिंग उसका नाम है, और हम सब लोग रोज सवेरे उठते हैं, दार्जिलिंग को सबसे पहले पीते हैं। मैं कुछ अपनी क्षेत्र की समस्या आपके सामने रखना चाहूंगा। मेरा पूरा क्षेत्र आज आपातकाल जैसी स्थिति में रह रहा है, क्योंकि ये क्षेत्र बड़ा ही सेंसिटिव है, 4 इंटरनेशनल बॉर्डर से घिरा हुआ है। इसके बावजूद भी वहां की जो सरकार है, टीएमसी की जो सरकार है, यहाँ अशांति हमेशा फैलाती रही है। इसके कारण, वहां की अहंकारी सरकार के कारण वहां का क्षेत्र लगातार राजनीतिक हिंसा होता रहा है। दार्जिलिंग में 2017 में जो प्रोटेस्ट हुआ, उसके बाद टीएमसी की सरकार और पुलिस का गुंडा राज लगातार चल रहा है। मैं आपको कहना चाहूंगा, आज भी दार्जिलिंग पहाड़ के 5000 युवा घर छोड़ करके जंगल में रहने को मजबूर है। पुलिस किसी भी युवा को पकड़ लेती है, फेक केस लगा देती है सुमोटो बेसिस पे, और उनको जेल में ठूसा जाता है। अभी हाल ही में एक वाकया हुआ, 80 साल के बुजुर्ग जो फौजी थे, एक आर्मी मैन थे, उनको थाने में ले जाया गया और उनको पीटा भी गया। इस तरह की अत्याचार वहां पे लगातार हो रही है। अभी टीएमसी के ही सांसद हमें ज्ञान दे रही थी फासिज्म के बारे में। मैं उनसे पूछना चाहूंगा, जब 11 गोरखा भाई बीच सड़क पे उनको मार दिया गया, तब वो चुप क्यों थी? जो गोरखा देश को सुरक्षित रखने में बहुत बड़ा योगदान देता है, आज वही गोरखा अपने आप को असुरक्षित महसूस कर रहा है। महोदय, मैं आपके माध्यम से यह चाहता हूं कि एक फैक्ट फाइंडिङ कमिटी बना दिया जाए और वहां पे पूरे बंगाल में हो रहे अत्याचार, खास करके नॉर्थ बंगाल और दार्जिलिंग में जो अत्याचार और जो है पुलिस की एट्रोसिटी हो रही है, उसके अंदर में एक फैक्ट फाइंडिङ कमिटी बनाकर उनको न्याय दिया जाए और वहां पे लोकतंत्र की बहाली की जाए। बहुत बहुत धन्यवाद।
हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाले घरहरू प्रदान गरिरहेको जानकारी दिँदै अध्यक्ष रवि प्रधानले आज पत्रकार सम्मेलन मार्फत उक्त योजनाको फारमहरू नगरपालिकामा उपलब्ध रहेको र मानिसहरूले चाँडै आवेदन भरिदिनु पर्ने अपिल गरेका छन्।
विशेष गरी आज मिडिया तर्फबाट म एउटा हाम्रो महानुभावलाई यो सूचित गर्न चाहन्छु कि के हो भन्दाखेरि जुन प्रकारले अहिले हामीले देख्नुहुँदैछ कालिम्पोङ नगरभित्र जुन प्रकारको घरहरू हामीले बनाउँदैछौँ त्यो हाउस फर अल HFA भनिन्छ, सबैलाई घर भन्ने एउटा परियोजना छ। त्यो अन्तर्गत जुन प्रकारले हामीले घरहरू दिने काम क्रम गरिरहेको छौँ र धेरैजनालाई कम्प्लिट भएपछि उहाँहरूलाई हस्तान्तरण पनि गरिरहेको हामीले तपाईँले यही मिडियाहरूबाट देखिरहनु भएको छ। र त्यसैले गर्दाखेरि त्यो चाहिँ 17-18 को स्किम थियो भने 18-19 को अब भोलिदेखि हामीले जियो ट्यागिङ गर्दैछौँ, जसमा 300 जनाको अलरेडी डिपिआरमा नाम अन्तर्भुक्त भएर उनीहरू एप्रुभ भएर आइसक्नु भएको छ र उहाँहरूको अब ब्याङ्कको एकाउन्ट खोल्ने काम पनि गर्छौँ, साथसाथै जियो ट्यागिङ पनि गर्छौँ भने 19-20 को निम्ति चाहिँ तपाईँले 650 जना कालिम्पोङ नगरपालिकालाई जुन प्रकारले 17-18 जुन प्रकारको एउटा राम्रो एउटा हामीले काम गरेर देखाएको थियौँ, जुन प्रकारको अपलोडहरू हुनुपर्छ अनलाइन, त्यसमा हाम्रो नगरपालिकाले कालिम्पोङले एउटा राम्रो एउटा रिमार्क्स पाएकोले गर्दाखेरि योपालि 300देखि 650 जनालाई घर दिने एउटा गभर्मेन्टले एउटा स्वीकृति दिनुभएको छ। त्यसले गर्दाखेरि आजैदेखि 5 तारिकभित्रमा, आजदेखि 5 तारिकभित्रमा जति पनि कालिम्पोङ नगरमा रहेका महानुभावहरू हुनुहुन्छ जसको घर छैन र एउटा सानो 1 डेसिमल जमिन मात्रै छ भने पनि त्यस जग्गामा घर निर्माण गर्ने परियोजना आएकोले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट आफ्नो वार्ड काउन्सिलर, सम्बन्धित वार्ड पार्षद पार्षदिका तथा उहाँसँग भेट्नु भएन भने नगरपालिकामा सोझै आएर म कहाँ आएर यहाँ तपाईँले सम्पर्क गरिदिने र जसको निम्ति चाहिँ तपाईँहरूले बुझाउनु पर्ने क्रममा आधार कार्ड एकदम अपडेटेड आधार कार्ड हुनुपर्छ, अपडेट भएको, किनभने कतिजनाको आधार कार्ड छ त्यसमा कतिवटा भुल भ्रान्ति भएकोले गर्दाखेरि पछाडि त्यो रिजेक्ट हुन्छ र आधार कार्ड अपडेट गरिदिने र आधार कार्ड, भोट कार्ड एउटा जहाँनिर जुन जग्गामा बसेर तपाईँले घर बनाउन चाहनुहुन्छ त्यस जग्गामा उभिएको एउटा फोटो र तपाईँको एउटा ब्याङ्कको कुनै पनि ब्याङ्कको एउटा कागज ल्याएर त्यो चारवटा चिज बुझाउनु भयो भनेदेखि तपाईँले 19-20 को स्किममा तपाईँहरूको घर नाम अन्तर्भुक्त गर्छौँ। किनभने 10 तारिकभित्रमा हामीले डिपिआर रेडी गरेर गभर्मेन्टलाई एप्रुभलको निम्ति पठाउनु पर्नेछ र तपाईँहरूले चाँडै नै 5 तारिकभित्रमा चाहिँ सम्बन्धित वार्ड पार्षद पार्षदिका तथा नगरपालिकामा आएर यसको निम्ति तपाईँले लाभ उठाइदिने म निवेदन गर्दछु। साथमा जुन प्रकारले बुढौली भत्ता, विधवा भत्ता अनि लुला लङ्गडाका जुन भत्ताहरू छन्, जसलाई डिएम अफिसबाट कालिम्पोङ नगरपालिकाको मार्फतबाट पनि हामीले मानविक स्किममा पठाइरहेको छौँ, पाइराख्नु भएको छ। र हाम्रो कालिम्पोङ नगरपालिकामा जुन प्रकारले हामीले बोर्ड सम्हाल्यौँ त्यस समयदेखि हामीले यहाँनिर कालिम्पोङमा 350 जनाको निम्ति पहिला यो एनएसएपीको जुन चाहिँ स्किम छ, ओल्ड एज डिसेबिलिटी र विडोको पेन्सन, त्यसमा हामीले 350 जनालाई सहयोग पुर्याउन सक्यौँ भनेदेखि फेरि पनि गभर्मेन्टले हामीलाई 400 जनाको नाम मागेको हुनाले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट सम्बन्धित वार्ड पार्षद पार्षदिका अथवा नगरपालिकामा आएर तपाईँहरूले यसको निम्ति फर्म भर्ने काम गरिदिने म तपाईँहरूलाई यस सम्पूर्ण च्यानलहरूबाट मार्फत तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका 45 नम्बर समष्टिको तत्वावधानमा आज झोलुङ आइबी बङ्गलोमा सांगठनिक सभा सम्पन्न गरिएको छ।
सभामा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बा, खण्ड 3 का संयोजक सन्दीप कुलुङ, समष्टि सभापति शशि कुमार गुरुङ, युवा मोर्चा जिल्ला सहसचिव निशान गुरुङ, समष्टि युवा अध्यक्ष राजेश गुरुङ, विकास पाखरिन, केन्द्रीय युवा नेता विभूषण थापा, अरुण गुरुङ, पवन गुरुङ, प्रणय बराइली, नारी मोर्चा एमु गुरुङ आदि आदिको उपस्थिति रहेको थियो। चुनाव पश्चात त्यसको समीक्षा गर्न डाकिएको सभामा विनय तामाङको नेतृत्वमा जनताको धेरै काम भइरहेको बताउँदै उनको साथ दिएर सङ्गठनलाई बलियो बनाउनु पर्ने अनि जनहितको निम्ति एकबद्ध भएर काम गर्नुपर्ने संयोजक सन्दीप कुलुङले सम्बोधनको क्रममा बताएका छन्। सभालाई कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बाले सम्बोधन गर्दै समष्टिमा साङ्गठनिक कार्यलाई जोड दिँदै लानुपर्ने बताउँदै चुनावको निर्णयबारे हताश नहुने आग्रह पनि गरेका छन्। चुनावमा जित हासिल गरे तापनि बीजेपीले रङ्गो जाने बाटोको अवस्था बारे कुनै काम नगरिरहेको आरोप लगाउँदै विद्युत विभाग अधीनस्थ बसोबास गर्ने मानिसहरूले पनि पर्जापट्टा पाउनुपर्ने कुरा सभामा चर्चा परिचर्चा गरिएको थियो।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङद्वारा 11औं स्थापना दिवस एवं स्वर्गीय ललित थापा स्मृति पुरस्कार अलङ्करण समारोह यहाँको टाउन हलमा गत आइतबार सम्पन्न गरिएको थियो।
प्रजातन्त्रको चौथो स्तम्भकै रूपमा मानिलिएको पत्रकारिता क्षेत्रमा काम गर्ने श्रमजीवी पत्रकारहरूको हितमा रहेको जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङद्वारा केवल पत्रकारहरूसँग संलग्न विषयवस्तुलाई मात्र होइन तर समाज सरोकारका विभिन्न विषयवस्तुहरूमा पनि काम गरिरहेको छ। यसै कार्यलाई अँगाल्दै स्वर्गीय ललित थापा स्मृति पुरस्कार समाजको निम्ति विशेष योगदान दिँदै आइरहेका सामाजिक कार्यकर्तालाई प्रदान गरिने गरिन्छ। आफ्नो 11औं स्थापना कार्यक्रमसँगै स्वर्गीय ललित थापा स्मृति पुरस्कार अलङ्करण कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा मनी ट्रस्टका संस्थापक सुभाषमणि सिंह, गोजमुमो विनय खेमा, प्रवक्ता भुवन पी खनाल, समाजसेवी ज्योति कार्की, टु व्हिलर्स एसोसिएसनका राजु राई, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, प्रेस क्लब अफ सिक्किमका सचिव पुरन तामाङ, जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष भीम रावत, पूर्व सभासद कल्पना तामाङ लगायत स्वर्गीय ललित थापाका दाजु केशर थापा, खरसाङबाट आएका रिम्पुचे पेम्पा लगायत विभिन्न सङ्घ संस्था अनि राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रममा स्वर्गीय ललित थापा स्मृति पुरस्कार यस वर्ष लोक सांस्कृतिक संस्थानका संस्थापक राजेन गुरुङलाई प्रदान गरिएको छ। अतिथिहरूको बाहुलीबाट दोस्रो लडाई प्रशस्ति पत्रसहित उनलाई पुरस्कारले अलङ्कृत गरिएको थियो।
हामीले लोक संस्कृतिकर्मी राजेन गुरुङज्यूलाई बुके, शिरशोभा, अङ्गवस्त्र, खदामाला, स्मृति चिन्ह अनि परिवार पक्षबाट खदामाला साथै पुरस्कार राशि प्रदान गरी उहाँलाई यो पुरस्कारले अलङ्करण गरिराखेका छौँ।
यसका साथै दुईजना व्यक्ति विशेष अनि दुईवटा सामाजिक संस्था आदिलाई पनि सम्वर्धना जनाइएको थियो। हाइवे क्षेत्रमा दुर्घटनाको समय निस्वार्थ रूपमा कार्य गर्दै आइरहेको हिमालय हाइवे डिजास्टर म्यानेज अनि नसा कुलतमा फँसेका युवावर्गलाई कुलतबाट मुक्ति दिलाउने पहल गर्ने हेन्सलाई सम्वर्धना जनाइएको थियो। यसका साथै रेड क्रस सोसाइटीका माध्यमले सामाजिक कार्य गर्दै आइरहेका ओबी दासलाई पनि आयोजक समितिको पक्षबाट प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको छ। कार्यक्रममा एसोसिएसन अनि बाल आवाज परिवारका कलाकारहरूले नृत्य, गीत आदि प्रस्तुत गरेका थिए।
नयाँ कोपिला हुँदैन है चट्ट बिर्सन, पिरतीको मिठो तिर्सना।
कार्यक्रममा केटिभीका निर्देशक नरेन्द्र कुमार तामाङले पत्रकारितामाथि वार्ता प्रस्तुत गरेका थिए।
अब लोकल जुन पत्रकारिता छ, अब पत्रकारिताको पनि दुई यो स्तर छ, नेसनल र लोकल है। धेरै पत्रकार साथीहरूले म त नेसनल पत्रकारको हो भनेर भन्ने गर्छन्, अनि कसैले लोकल, हामी त लोकल मात्रै हो अथवा तिमीहरू त लोकल मात्रै भन्ने गर्छ। तर मलाई लाग्छ दुइटैको एउटै महत्त्व छ। नेसनल लेभलमा त्यति यदि त्यो पत्रकार ठुलो महत्त्व छ भनेदेखि लोकल पत्रकारिताको पनि त्यति नै महत्त्व छ। आज लोकल पत्रकारिता अथवा लोकल मिडिया हाउसहरू छैन भने सोच्नुहोस् न के हुन्छ होला, यहाँको सामाजिक सङ्घ संस्था के हुन्छ, स्कुलहरू के हुन्छ, यहाँको होइन इन्फर्मेसन के हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि हामी कल्पनै गर्न सक्दैनौँ। लोकल पत्रकारिताको पनि हाम्रो समाजमा त्यत्तिकै महत्त्व छ। तर सबभन्दा ठुलो कुरा तपाईँहरूलाई थाहा छ कि छैन, चिन्ताको विषय के छ भने लोकल पत्रकार र पत्रकारिता अनि पत्रकारको जुन हाउसहरू छ नि, त्यो चाहिँ क्रिटिकल कन्डिसनमा छ। कसरी सर्भाइभ गर्ने ठुलो प्रश्न आइसकेको छ। सिके सरले सधैँ भन्ने गर्नुहुन्छ, कुकुरले मान्छे टोक्यो अरे, फल्नाको घरको कुकुरले मान्छे टोक्यो, त्यो टोक्छ, कुकुरले कामै टोक्ने हो, टोक्छ, त्यो कुनै न्युज हुँदैन। तर कुनै दिन एउटा मान्छेले कुकुर टोक्यो अरे भनेर भन्यो भनेदेखि त्यो चाहिँ न्युज हुन्छ। त्यसरी चाहिँ पत्रकारहरूले हेर्ने गरेको हुन्छ।
यसैबीच कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन गरेका छन्। एसोसिएसनका सल्लाहकार जिल्ला गतराजको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अतिथि अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आयोजक समितिको पक्षबाट स्मृति चिन्ह प्रदान गरिएको थियो। डिबी मगरद्वारा सञ्चालित गरिएको कार्यक्रममा मूल सचिव यवन मोथेले स्वागत सम्बोधन राखेका थिए भने अध्यक्ष सुभाष श्रेष्ठद्वारा धन्यवाद ज्ञापन राखिएको थियो।
कार्यक्रममा आफ्नो सम्बोधन राख्ने क्रममा मणि ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले लोक सांस्कृतिक संस्थानका संस्थापक तथा स्वर्गीय ललित थापा स्मृति पुरस्कारले पुरस्कृत राजेन गुरुङलाई ट्रस्टको तर्फबाट प्रत्येक महिना आर्थिक सहयोग गर्ने अनि संस्थानको निम्ति घर पनि निर्माण गरिदिने घोषणा गरेका छन्।
आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको जुन चाहिँ यो स्थापना दिवसमा म संस्थाका सभापति, सचिव अनि सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र विशेष गरिकन आज जुन चाहिँ हाम्रो श्रद्धेय दाजु राजेन गुरुङको जुन चाहिँ आज भिडियो आज देखेँ, साँच्चै नै उहाँको जुन चाहिँ एउटा कलालाई या उहाँको जुन चाहिँ योगदानलाई हामीले अति नै लत्याएको जस्तो मलाई आज अनुभूति भयो। र म दाजुलाई आज यहीँ मञ्चबाट नै श्री श्रद्धेय दाजु राजेन गुरुङलाई म के भन्न चाहन्छु भन्दाखेरि, दाजु तपाईँसँग अब मणि ट्रस्ट साथमा रहनेछ अनि तपाईँलाई म हुन त यो ठुलो कुरा गरेको जस्तो हुन्छ, यहाँ क्षेत्रीय प्रशासन हुनुहुन्छ, जिल्ला प्रशासन पनि हुनुहुन्छ र अवश्य आज जुन हिसाबले यहाँ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले जुन हिसाबले तपाईँको जुन चाहिँ एउटा सङ्घर्षलाई यहाँ राखेको छ, अवश्य नै यसलाई प्रशासनिक निकायहरूबाट पनि यसमा सहयोग, म चाहन्छु कि तपाईँको एउटा यस्तो कला केन्द्र एउटा बनियोस् है। र जबसम्म त्यो बनिनुको लागि अब जमिन चाहियो, बनाउनु समय लाग्यो र जबसम्म यो कुरा बनिँदैन तपाईँको, तबसम्म ट्रस्टले तपाईँलाई 20,000 रुपियाँ महिनाको कालिम्पोङको कहीँ पनि तपाईँलाई सुविधाजनक मानिसहरूलाई आउने आएर त्यो जग्गामा भेला हुने, किनभने कुमुदिनी होम्स धेरै तल पर्छ, 10 माइल तिरपाईबाट सायद कतिजना जान्छ भने धेरै नै टाढो पर्छ र 20,000 रुपियाँ महिनाको तपाईँलाई एउटा घर भाडा या तपाईँलाई एउटा केही सहयोगको स्वरूप मणि ट्रस्टले यही महिनादेखि हामी दिन आज यहाँ म घोषणा गर्दछु। धन्यवाद।
गत आइतबार हिमाल तराई प्राथमिक शिक्षक सङ्गठनको सभा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा यहाँको एउटा होटलमा सम्पन्न भएको थियो। सभामा सङ्गठनको कालेबुङ जिल्ला समिति पनि गठन गरिएको थियो। सभामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ विशेष रूपले उपस्थित रहेका थिए भने यसरी नै अन्य अतिथिहरूमा मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, कालेबुङ जिल्ला सचिव गायत्री मुखिया लगायत सङ्गठनका सम्पूर्ण पदाधिकारीहरू उपस्थित रहेका थिए। एसोसिएसनको हालसम्म दार्जिलिङ जिल्ला समिति मात्र रहेको थियो भने जस अन्तर्गत नै कालेबुङ जिल्ला शाखा पनि सञ्चालनमा रहिआएको थियो। यसरी कालेबुङ अब छुट्टै जिल्लाको रूपमा अस्तित्वमा आएपश्चात एसोसिएसनको विस्तार गर्ने क्रममा पुनः नयाँ जिल्ला कमिटी गठन गरिएको हो। सभामा जिल्ला अन्तर्गत गोरुबथान, जलढका, सिन्जी निम्बोङ, जेनरल अनि इन्टेन्सिभ गरेर 5वटा सर्कलका प्रतिनिधिहरू उपस्थित रहेका थिए। उपस्थित व्यक्तित्वहरूसित बैठक गरी प्रस्ताव पारित गरिए अनुरूप नयाँ कमिटीको गठन गरिएको थियो। यसरी गठन गरिएको नयाँ कमिटीको सभापति नीलकुमार राणालाई चयन गरिएको थियो भने उपसभापति अशोक प्रसाद, बसन्त छेत्री, रजुसे प्रधान, सचिवको रूपमा रूपमणि प्रधान, सहसचिव तेन्जिङ शेर्पा, राजकुमार तामाङ, पुनम परियार अनि कोषाध्यक्षको रूपमा दुर्गा राईलाई चयन गरिएको थियो। यसरी चुनिएका कमिटीका सम्पूर्ण पदाधिकारीहरूको नाम स्वयं विनय तामाङले पढेर सुनाएका थिए। अर्कोतिर सभाबारे थप जानकारी रूपमणि प्रधान अनि अशोक प्रसादले प्रकाश पारेका छन्।
र यो कार्यक्रम राख्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि कालिम्पोङ डिस्ट्रिक्ट फर्मेसन भएपछि अहिलेसम्म हाम्रो जुन चाहिँ साङ्गठनिक गतिविधि छ त्यसको कुनै ठुलो रूप हामीले गठन गर्न सकेका थिएनौँ र केन्द्रीय समितिकै निर्देशअनुसारले हामी चलिरहेका थियौँ। र आज उहाँहरूले नै कालिम्पोङ डिस्ट्रिक्ट भएपछि एउटा तपाईँहरूको हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन जुन चाहिँ छ प्राइमेरी टिचर्सहरूको एसोसिएसन, यसको पनि एउटा डिस्ट्रिक्ट लेभल कमिटी हुनुपर्छ भनेर चाहिँ आजको दिन तोकिएको हो। र यसमा आज उहाँकै मुखारबिन्दबाट एससिपिटिए कालिम्पोङ डिस्ट्रिक्ट कमिटी घोषणा हुनेछ। र यस समितिलाई को तपाईँको उद्देश्य भोलिको दिनमा के हुन्छ भने हाम्रो धेरै कालिम्पोङको जतिवटा पनि काम कुरोहरू छ, टिचर्सहरूको समस्या छ, पाठशालाको समस्या, सर्कल बाइफर्केसनको समस्या, इन्डिभिजुअल टिचरहरूको समस्या, पेन्सनको समस्या, यो सबै चाहिँ अब कलेक्टिभली कालिम्पोङ डिस्ट्रिक्ट कमिटीले नै भोलिको दिनमा बढाएर लानेछ, यसको समाधान गर्नेछ। यसको मेन मूल उद्देश्य चाहिँ यो एसटिपिटिए कालेबुङ डिस्ट्रिक्ट फर्मेसन गठन गर्नुको चाहिँ हाम्रो तपाईँको अहिलेसम्म चाहिँ हाम्रो तिनवटा अफिसियल सर्कल, दुईवटा अनअफिसियल सर्कल भएर चलिरहेको थियो। त्यसमा छ Block 1 intensive circle, Block 2 general circle, Block 3 Gorubathan circle अनि अनअफिसियलमा जलढका सर्कल र यता सिन्जिनिमुङ सर्कल चलिरहेको थियो। र सबैलाई लिएर सबै सर्कलबाट प्रतिनिधि लिएर चाहिँ आजको यो डिस्ट्रिक्ट कमिटी फर्मेसन हुँदैछ।
र जेनरल सेक्रेटरी चाहिँ यहाँ जेनरल सर्कलबाट रूपमणि प्रधान छ। एसिस्टेन्ट जेनरल सेक्रेटरी जलढका सर्कलबाट तेन्जिङ शेर्पा छ। सिन्जी निम्बोङ सर्कलबाट अर्को एसिस्टेन्ट जेनरल सेक्रेटरी राजकुमार तामाङ छ।
गत आइतबार कालेबुङका अतिरिक्त जिल्लापाल अब्दुल रकिब सैक अनि कालेबुङ खण्ड 2 का खण्ड विकास अधिकारी सुवर्ण मजुमदारले पेदोङमा अवस्थित कार्पेट उत्पादन केन्द्रको निरीक्षण गरेका थिए। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टको पहल अनि पश्चिम बङ्गाल खादी एवं ग्राम उद्योग बोर्डको सहयोगमा पेदोङमा गत एक वर्षदेखि कार्पेट उत्पादन भइरहेको छ। 3 महिने कार्पेट बुन्ने प्रशिक्षण लिएपछि स्थानीय महिलाहरूले कार्पेट उत्पादन गरेर केही हदसम्म भए पनि आर्थिक आय आर्जन गरिरहेकोमा निरीक्षण गर्न गएका अधिकारीहरूले खुसी व्यक्त गरेका थिए। अधिकारीहरूले केन्द्रको निरीक्षण गर्दै महिलाहरूको समस्या एवं केन्द्र सञ्चालन सम्बन्धी भइरहेका असुविधाहरूबारे ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहबाट जानकारी लिएका थिए। सिंहले भनेअनुसार प्रशिक्षणपछि खादी बोर्डलाई जमिन प्रदान गरेको खण्डमा खादी बोर्डले प्रोडक्सन सेन्टर बनाउने प्रावधान छ, तर जमिनको अभावको कारण पेदोङमा पनि ट्रस्टले भाडाको घरमा केन्द्र चलाउन बाध्य बनिरहेको छ। यसैले विभागीय पक्षबाट खादी बोर्डलाई जमिन प्रदान गर्ने सहयोग गर्न सिंहले आह्वान गरेका छन्।
वेस्ट बेङ्गल खादी बोर्डको चाहिँ जुन चाहिँ प्रोडक्सन सेन्टर बनाउन जाँदाखेरि चाहिँ पहिला ल्यान्ड जुन चाहिँ हुन्छ त्यो उहाँहरूको नाममा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि जबसम्म ल्यान्ड ट्रान्सफर हुँदैन तबसम्म हामीले यहाँनिर जुन चाहिँ एउटा स्किम अन्तर्गत जुन चाहिँ प्रोडक्सन सेन्टर बनाउने प्रोभिजन छ त्यो हामीले गर्नु सकिरहेको छैनौँ। र यसको लागि आज मैले एडिएम साहबलाई, बिडिओ म्यामलाई पनि मैले यो कुरा केवल यहाँ पेदोङमा मात्रै होइन, जस्तो तपाईँको जलढका बिन्दु भयो, यो एरियामा पनि यो वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी बोर्डको लिज ल्यान्ड छ, त्यो पनि डल्लै एरिया लिज ल्यान्ड हो, प्रोजेक्ट जुन चाहिँ हाइडल प्रोजेक्टको लागि लिज ल्यान्ड हो, त्यहाँ पनि यसरी ल्यान्ड ट्रान्सफरको प्रब्लम आइरहेको छ। अनि जस्तो दार्जिलिङमा कतिवटा जस्तो टी गार्डन्सहरू छ, त्यहाँ पनि यो टी गार्डनमा पनि तपाईँको ल्यान्ड ट्रान्सफर, किनभने यो लिज ल्यान्डमा ट्रान्सफरको कुरा आएन, र त्यहाँ पनि यसरी नै यो हामीले प्रोडक्सन सेन्टर बनाउन सकिरहेको छैनौँ, माने बनाउनु सक्नुपर्ने त्यो सकिरहेको छैन। र त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो जुन चाहिँ एडिएम साहबलाई चाहिँ ल्यान्डबारे चाहिँ हामीले एकदम उहाँलाई जनाएको छौँ। अनि सँगसँगै अर्को कुरा चाहिँ आर्टिजन कार्ड, आर्टिजन कार्ड पनि एउटा यहाँको अहिले मुख्य समस्या भइरहेछ।
अर्कोतिर अतिरिक्त जिल्लापाल अब्दुल रकिब सैकले महिलाहरू स्वनिर्भर बन्नु भनेको साँचो अर्थमा परिवारको आर्थिक विकास हुनु रहेको बताउँदै खादी बोर्डलाई जमिन उपलब्ध गराउनदेखि लिएर विभागबाट हुन सक्ने हर सम्भव सहयोग प्रदान गर्न आश्वस्त गराएका थिए।
And this is the actual objective of the project. However, the project is running in a hired, rented center. I requested the ladies also, the artisans, to find out land so that the craft center, the common facility center can be constructed there under the project. And I requested also the BDO Kalimpong 2, she will also take initiative to find out land if it is available. That will help ultimately to make this dream project successful.
Jorebunglow सुके पोखरी खण्ड अन्तर्गत नागरी फारम उच्चतर माध्यमिक विद्यालयमा गत 17 जुनदेखि 4 जना शिक्षण कर्मीहरू नियुक्ति गरिएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नागरी शाखा तथा पोख्रेबुङ नागरी समष्टिले असन्तुष्टि जनाएको छ। समष्टि प्रतिनिधिहरूले आज प्रधान अध्यापक शिवकुमार छेत्री अनि सञ्चालन समितिका सचिव रूपेश लामासित भेट गरेको जानकारी शाखा अध्यक्ष विमल प्रधानले जानकारी दिएका छन्।
उता चाहिँ नो मोर भोलिन्टियर भनेर उहाँले चाहिँ एउटा सबै प्रत्येक स्कुललाई उहाँले एउटा सर्कुलर जारी गर्नुभएको थियो। र त्यसको आधारमा हामीले उहाँलाई सोध्यौँ, हामी शिव सरलाई भन्दा चाहिँ जो अहिले चारजना एपोइन्टमेन्ट भएको छ उहाँहरूसँग चाहिँ मेरो कुनै तालुका सम्बन्ध छैन, यो चाहिँ यसमा चाहिँ मेरो कुनै सम्बन्धै छैन, यो म जान्दिनँ, यो चाहिँ टोटल अहिले जो यहाँको अहिले वर्तमान के भन्छ एमसी छ उहाँहरू जिम्मेवार हो भनेर उहाँले चाहिँ हामीलाई भन्नुभयो। र
अनि एमसीको सचिव पनि उहाँ हुनुहुन्थ्यो?
होइन, खास कुरा के भयो भने जब हामी शिव सरले बात मार्दै थियौँ, त्यो टाइममा एमसीको सचिव पनि आउनुभयो र हामीले उहाँलाई पनि सोध्यौँ र उहाँले भन्नुभयो खास यो चाहिँ विषय के हो भने अब के अरे अब त्यो टाइममा जति चारजना जो एपोइन्टमेन्ट भएको थियो के अरे त्यो मध्ये चाहिँ जो एकजना हुनुहुन्छ, हामीलाई उहाँको नाम भन्नुभयो पेमा तामाङ, उहाँलाई 2008मा एपोइन्टमेन्ट दिएको भनेर भन्नुभयो।
हजुर।
त्यो टाइममा चाहिँ हामीले प्रश्न गऱ्यौँ, उहाँ चाहिँ किन त्यसो स्कुल आउनु भएन त, रेगुलर गर्नु भएन त भन्दाखेरि उहाँले जवाब दिनु सक्नु भएन रूपेश लामाले। र साथसाथै जति पनि एपोइन्टमेन्ट भएको छ त्यो चाहिँ उहाँहरूलाई चाहिँ के भएछ भने हामीले सोधपुछ गऱ्यौँ, हामीले सबै अब जति पहिलाको उयो त्यो सेक्रेटरी थियो 2008, 9, 10को, त्यहाँदेखि बादमा 11, 12, 13, त्यहाँदेखि बाद 14, 15, 16को जो उयो थियो सचिव थियो, स्कुलको एमसीको सचिव थियो, सबसँग हामीले एकदम सोधपुछ गर्दाखेरि अन्तिम प्रुफ के भयो भने जो चाहिँ 8, 9, 10को उयो थियो सचिव थियो उहाँको नाम पृथ्वीलाल सुब्बा, उहाँले हामीलाई भन्नुभयो भाइ यो चाहिँ मैले चाहिँ एपोइन्टमेन्ट मैले दिनु के अरे अवस्था आयो, बाध्य आयो। र हामीले उहाँलाई सोध्यौँ एपोइन्टमेन्ट कहिले दिनुभयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो चाहिँ हुनसक्छ जस्ट राइट आफ्टर स्ट्राइक, त्यो 17को स्ट्राइक पछि उहाँले भन्नुभयो नोभेम्बर डिसेम्बरमा चाहिँ मलाई चाहिँ नाइट फार्मको यो एकजना भाइको घरमा बोलायो र अब त्यो टाइममा चाहिँ मलाई चाहिँ उहाँले भन्नुभयो यहाँ चाहिँ तपाईँले सही गरिदिनुपर्छ भनेर चाहिँ मलाई चाहिँ एकदमै प्रेसराइज भयो।
त्यो चारैजनाको नाममा थियो कि एकजना पार्टिकुलर कसैको?
सबैको नाममा थियो, चारैजना नाममा भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको छ उहाँले।
हजुर हजुर।
र यो चाहिँ टोटल एकदम यो चाहिँ ठिक होइन, यो चाहिँ फेक हो। जो एपोइन्टमेन्ट उहाँलाई दिएको छ यो चाहिँ एकदम सरासर 100% यो चाहिँ फेक हो। यदि उहाँलाई एपोइन्टमेन्ट दिएको थियो भने 2008मा, 9मा, 10मा दिएको थियो भने त उहाँहरू किन चाहिँ आजसम्म स्कुल आउनु भएन, रेगुलर हुनु भएन स्कुलमा चारैजना? र हाम्रो प्रश्न चाहिँ यति नै हो, उहाँहरूलाई यदि 2008मा एपोइन्टमेन्ट दिएको थियो भने उहाँहरू त 9, 10देखि चाहिँ अहिले आजसम्म 19सम्म उहाँहरू एक दिन स्कुल आउनु भएको थिएन, खालि उहाँहरू स्कुल आउनुभयो 2019को 17 तारिक जुनदेखि चाहिँ उहाँहरू चाहिँ स्कुलमा आउनु भएको हो। र यो विषयले चाहिँ हामी एकदम सन्तुष्ट छौँ र यसको विरुद्ध चाहिँ हामीले भनेको छौँ उहाँहरूलाई यो समाधान गरिहाल्नुहोस्, यदि समाधान भएन भने यसले चाहिँ डरलाग्दो पक्रिन्छ, यो चाहिँ हामी छोड्दैनौँ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ भनेर चाहिँ शिव सर अनि जो अहिले एमसी हुनुहुन्छ रूपेश लामा उहाँहरूलाई हामीले चाहिँ आजको दिनमा बैठक बसेर उहाँहरूलाई सम्झाइकन बुझाइकन हामी चाहिँ त्यहाँबाट चाहिँ अफिसबाट बाहिर निस्केर आएको छौँ आज हामी। र आज जो सभा भयो एकदम सौहार्दपूर्ण वातावरणमा सभा भयो। हेर्नुहोस्, नागरी फार्ममा यति विघ्न शिक्षित मान्छेहरू छ, एमएससी छ, एमए छ, प्रत्येक क्वालिफाइड मान्छे छ, जो चाहिँ एकदम गरिबहरू पनि छन्, जो चाहिँ आज कमानमा गमबुट लाएर चाहिँ सिक्लिङ गर्दैछ, पत्ती टिप्दैछ, उहाँहरूलाई किन नसम्झेको उहाँहरूले? हाम्रो प्रश्न यही हो। उहाँले हाल्छ भने एउटा सब्जेक्ट, एउटा टिचर जो एउटा त्यहाँ उयो छ, निड छ, आवश्यकता छ, उसलाई हाल्नु पऱ्यो नि त। अहिले हेर्नुहोस् हाई स्कुलमा हामीले सुन्दैछौँ फिजिक्सको टिचरको त्यहाँ एकदमै खाँचो छ, तर फिजिक्समा हालेर चाहिँ उहाँले चाहिँ यस्तो टिचर हाल्दैछ जसको चाहिँ त्यहाँनिर स्कुलमा कुनै पनि आवश्यकता छैन। र यसको चाहिँ हामी चाहिँ एकदम घोर विरोध गर्छौँ। हामी हाल्छ भने राम्रो भोलिन्टियर टिचर हालोस्, जो स्कुलमा निड छ, जो आवश्यकता छ त्यो टिचर हालोस्, होइन भने बेकारको टिचर त्यहाँनिर उ गरेर थुपार्ने काम छैन हाम्रो लागि चाहिँ। हाम्रो पनि शिक्षित व्यक्तिहरू छ, हाम्रो पनि शिक्षित मान्छेहरू छ, उहाँहरूलाई पनि न्याय पाउनु पऱ्यो नि त। उहाँलाई न्याय कसले दिने त्यसो भए भन्नुहोस् त ल। अब यो कुरो चाहिँ म चाहिँ आजको दिनमा चाहिँ मिडिया तर्फबाट चाहिँ सम्पूर्ण जति पनि छ हाम्रो शिक्षित व्यक्तिहरू, जति हाम्रो हाइकमान छ, हाम्रो जो एचएसटिओ छ, सेन्ट्रल कमिटी छ, जो हाम्रो समष्टि छ, जो शिक्षा विभाग छ, जो डिआई छ, यो कुरा चाहिँ उहाँले चाहिँ आजको दिनमा सुनवाई गरेर, सुनिदिएर, यो कुरा सत्य निहालेर उहाँहरूले चाहिँ हाई स्कुलमा झट्टैभन्दा झट्टै आएर चाहिँ खास गरेर भेरिफाई गर्नुपर्छ। उहाँहरूले स्कुलमा आएर एकपल्ट हेर्नुपर्छ, इन्सपेक्सन गर्नुपर्छ।
Tamang Youth Association, United Buddhist Welfare Organisation अनि तामाङ सांस्कृतिक विकास बोर्डको संयुक्त आयोजनामा भगवान बुद्धको अस्तु भक्तजनहरूको दर्शनको निम्ति आगामी 5 जुनको दिन कालेबुङ ल्याइने भएको बोर्डका अध्यक्ष सञ्जय मोक्तानले आज जानकारी दिएका छन्।
सम्पूर्ण पहाडवासीलाई तामाङ युवा सङ्गठन फ्याफुल्ला जनाउँछ र आउँदो 5 तारिकदेखि लिएर 9 तारिकसम्म भगवान बुद्धको अस्तु पहाडवासीले दर्शन गरोस् भन्ने हेतुले तामाङ युवा सङ्गठन, युनाइटेड बुद्धिस्ट वेलफेयर अर्गनाइजेसन अनि तामाङ विकास बोर्डको संयुक्त प्रयासमा कालिम्पोङमा ल्याइँदैछ। र यसको निम्ति सम्पूर्ण बुद्धिज्म धर्ममा विश्वास राख्ने अनि धर्ममा विश्वास राख्ने सम्पूर्ण विभिन्न धर्म गोष्ठीको कालिम्पोङवासी, पहाडवासी, उहाँहरू सबैलाई तामाङ युवा सङ्गठन निमन्त्रणा जनाउँछ, ताकि भगवान बुद्धको अस्तु जुन प्रिसियस छ, आजसम्म हामी बुद्धिस्ट भएर जसले पनि भगवान बुद्धको अस्तु देख्नु पाएको छैन, उहाँहरूको निम्ति दर्शन शाक्य सेन्टर 11 माइलमा 5 तारिक ल्याइँदैछ। अनि 6 तारिक बिहान 9 बजीदेखि 6 बजेसम्म यो दर्शनको प्रक्रिया चल्छ। यसमा सम्पूर्ण महानुभावहरूलाई हामी कालिम्पोङवासीलाई विशेष रूपले निमन्त्रणा जनाउँछौँ।
लस्सो फ्याफुल्ला। र 5 तारिक जुलाई 2019को दिन हामीले श्रीलङ्काबाट तपाईँको यो भगवान बुद्धको अस्तु, भगवान बुद्धको रिलिक हामीले यो कालिम्पोङमा ल्याउँदैछ। र त्यसको निम्ति हामीले जुन चाहिँ यो 5देखिको लिएर 9 तारिकसम्मको यो कार्यक्रम छ र त्यसमा हामीले सबै सबै अब बौद्ध धर्मावलम्बीहरू, जो बुद्धिस्ट, अब भगवान बुद्धलाई मान्ने जति पनि बौद्ध बुद्धिस्टहरू छ, उहाँहरूले यो सबै कुरोलाई को दर्शन अब जो गर्नुको लागि श्रीलङ्का जानु सक्दैन। र श्रीलङ्का जानु नसक्नको कारणले गर्दाखेरि हामीले सबै सबै यहाँको कालिम्पोङ, दार्जिलिङ, सिक्किम सबै सबै नजिकको जति पनि बुद्धिस्ट बौद्ध धर्मावलम्बीहरू छ, उहाँहरूले यो जुन चाहिँ यसको अस्तुको दर्शन पाओस् र हेर्नु सबैले पाओस् भनेर हामीले श्रीलङ्काबाट यो भगवान बुद्धको अस्तुलाई चाहिँ यहाँ कालिम्पोङमा ल्याइरहेको छौँ। र यसको निम्ति 5 तारिकदेखिको लिएर 9 तारिकसम्मको छ। अनि 7 तारिकको दिन चाहिँ हामीले एउटा टाउन हलमा एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसमा बुद्धिज्म एन्ड माइनोरिटिज अवेरनेस कार्यक्रम। अब हामी बुद्धिस्ट भएको नाताले गर्दाखेरि र बुद्धिस्ट पनि माइनोरिटीमा गन्तीमा आउँछ र अहिलेसम्म बुद्धिस्ट माइनोरिटिजहरूले चाहिँ हामीले के कस्तो सहुलियतहरू पाइरहेछौँ र अझै सरकारबाट पाउनुपर्ने सहुलियतहरू के के छ भन्ने विषयमा हामीले यो एउटा सानो एउटा कार्यक्रम 7 तारिकको दिन 10 बजीदेखिको लिएर 1 बजीसम्मको एउटा टाउन हलमा, कालिम्पोङ टाउन हलमा राखेको छौँ। र सबै सबै बुद्धिस्ट महानुभावहरू छ, जसले चाहिँ यस विषयमा जान्न बुझ्न चाहन्छ भने उहाँहरूलाई सबैलाई त्यस दिन स्वागत गर्न चाहन्छु।
प्रधानमन्त्री नरेन्द्र मोदीको महत्वाकांक्षी योजना डिजिटल इन्डियाको तेस्रो वर्षगाँठको अवसरमा आज कालेबुङ डाकघरमा पनि डिजिटल इन्डिया विक कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा Darjeeling Division Superintendent of Post Rajiv Ranjan, Kalebung नगरपालिका अध्यक्ष रवि प्रधान, इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कका प्रबन्धक प्रवीण वातार, पोस्टमास्टर अनिल छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। डिजिटल इन्डिया योजना मार्फत सबै लेनदेन अब इलेक्ट्रोनिक माध्यमले गर्न प्रोत्साहन गर्न यसरी कार्यक्रमको आयोजना गरिएको हो। गत वर्ष स्थापित इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको माध्यमले अब ग्रामीण क्षेत्रमा पनि सम्पूर्ण लेनदेन इलेक्ट्रोनिक पद्धतिले गरिने भएको छ। कार्यक्रमलाई नगरपालिका अध्यक्ष रवि प्रधानले सम्बोधन गरेका छन्। यसरी नै डिजिटल इन्डियाबारे जनसाधारण समक्ष जनचेतना दिलाउन सप्ताहव्यापी सचेतना अभियान चलाइने भएको छ। कार्यक्रमबारे Superintendent of Post Darjeeling Division Rajiv रञ्जनले विस्तृत जानकारी गराएका छन्।
भारत सरकार का नरेंद्र मोदी आदरणीय प्रधानमंत्री का एक बहुत ही महत्वाकांक्षी प्रोग्राम है, जिसके तहत हमारा जितना भी ट्रांजैक्शन है उसको इलेक्ट्रॉनिक ट्रांजैक्शन के रूप में, खास करके डाक विभाग की अगर हम बात करें तो यहाँ पर डिजिटलाइजेशन का काम काफ़ी तेज़ी से हो रहा है।
जिसके तहत जितना भी हमारा अकाउंट है उसको कोर बैंकिंग में तब्दील किया गया है, जिससे कि कहीं से भी लोग पैसा जमा कर सकते हैं, निकाल सकते हैं। इसी प्रकार से India Post Payment Bank के रूप में हमारा एक नया वेंचर आया है, जिसमें जो कि पूरी तरह से इलेक्ट्रॉनिक ट्रांजैक्शन पर आधारित है। इसमें कोई भी बिल पेमेंट हो या फिर जितना भी प्रकार का आजकल ऑनलाइन ट्रांजैक्शन चलता है, ऑनलाइन बैंकिंग वगैरह, उसका सुविधा उसमें हम लोग जो है ये दे रहे हैं। इसके अलावा जो सरकारी योजनाएं हैं उसका direct benefit transfer के लिए जो India Post Payment Bank का अकाउंट है वह एक बहुत ही महत्वपूर्ण साधन है। भारतीय डाक विभाग का जो पहुंच है वो ग्रामीण इलाकों में काफ़ी दूर दूर तक फैला हुआ है। न सिर्फ पूरा इंडिया में, हमारा दार्जिलिंग डिवीज़न में भी हमारा ये India Post Payment Bank का कालिम्पोंग में और सिलीगुड़ी में दो ब्रांच है। और इसके अलावा हमारे जितने भी ग्रामीण डाकघर है वहाँ भी ये सुविधा उपलब्ध है। मोबाइल से हमारे सभी जितने भी ग्रामीण पोस्ट मास्टर है उनको भी ये दिया गया हुआ है मोबाइल डिवाइस वगैरह, जिससे कि India Post Payment Bank का अकाउंट वहाँ भी डायरेक्टली खोला जा सकता है। इसके अलावा हमारे पोस्टमैन को भी मोबाइल दिया गया है, जिसके तहत वो कहीं भी खाता खोल सकते हैं और पैसा जो है जमा और निकासी कर सकते हैं। इस प्रकार से हमारा जो डाक विभाग का पहुंच है एकदम घर घर तक जो है ये है। और आज इस 1 जुलाई जो 2019 है और ये जो वीक है इसको डिजिटल वीक के रूप में मनाया जा रहा है, Digital India Week। और इसमें डाक विभाग भी, भारतीय इंडिया पोस्ट इसमें बढ़ चढ़ करके इसको प्रमोट कर रहा है। और आने वाले दिनों में और ज़्यादा कंप्यूटराइजेशन डाक विभाग में होगा।
अहिले भर्खरै नै India Post Payment ब्याङ्कमा हामीले यो 100 रुपियाँको माध्यममा हामीले अकाउन्टहरू खोलिरहेका छौँ र हामीले बितेको दिनमा जुन प्रकारले हामीले उहाँहरूलाई सहयोग अकाउन्ट खोलिदिनु भन्नुभयो, हामीले महानुभावहरूलाई जनाएका थियौँ र प्रचुर मात्रामा धेरै ग्रामीण क्षेत्रहरूबाट पनि आएर खोलिरहेका छन्। र हामीले एउटा यो माध्यम पनि हामी यो माध्यमद्वारा पनि भन्न चाहन्छौँ कि बस्ती बस्तीको मानिसहरू यहाँ नआएर उहाँहरूले त्यहीँ पोस्ट अफिसबाट पनि यो सुविधाहरू उठाउन सक्नुहुन्छ, जसरी हाम्रो सुप्रिन्टेन्डेन्ट सरले भनिहाल्नुभयो। र यो पोस्ट अफिसको अकाउन्ट र आइपिपिबीको अकाउन्टलाई चाहिँ लिङ्क गरेपछि चाहिँ त्यहाँ नेफ्ट, आरटिजिएस भन्ने सबै सुविधाहरू छ, जो चाहिँ पहिला थिएन है। यहाँबाट हामीले ब्याङ्कमा पनि हाम्रो अकाउन्टमा ट्रान्सफर गर्न सक्छौँ, कसैलाई पनि हामी अकाउन्टमा ट्रान्सफर गर्न सक्छौँ र हामी खुसी छौँ। धेरैभन्दा धेरै आज पनि धेरै धेरै महानुभावहरू आएर यो अकाउन्टहरू चाहिँ खोलिरहेका छौँ।
त्यसमा के सुविधाहरू छ?
अहिले प्रेजेन्टमा चाहिँ भइरहेको सुप्रिन्टेन्डेन्ट सरले भनेको अनुसार नै विडो पेन्सनहरू यसबाट भइरहेको छ, बुढौली भत्ताहरू, जस्तो हाम्रो यहाँ चेयरम्यान सर म्युनिसिपालिटीको आउनुभएको छ, उहाँले पनि धेरैवटा अकाउन्ट हामीलाई दिनुभएको छ। यहाँबाट खोलेर त्यो बेनिफिटहरू चाहिँ ट्रान्सफर भइरहेको छ। उहाँ जोहरू यसको बेनिफिसियरीहरू हुनुहुन्छ उहाँहरू आएर त्यो पैसाहरू पनि लिइरहनु भएको छ।
सुकिया पोखरी अन्तर्गतको मिम कमानको एक सैनिक परिवारले रोहिणीको वृद्धाश्रममा पुगेर त्यहाँका वृद्ध वृद्धाहरूको निम्ति सहयोग गरेका छन्। सैनिक परिवारले वृद्धाश्रमका वृद्ध वृद्धाहरूको निम्ति आफूहरूसित लगेर गएका 3 बोरा चामल, 1 बोरा आलु, 1 टिन खानेतेल, 5 किलो प्याज, 5 किलो टमाटर, 5 किलो दाल त्यहाँकी प्रभारी उषाकान्त तामाङको हातमा प्रदान गरिएको थियो। यी सामग्रीहरूको साथमा परिवारले नगद सहयोगको राशि 5000 पनि तामाङको हातमा प्रदान गरिएको थियो। परिवारका प्रमुख सदस्य भूतपूर्व सैनिक रिङ्गा तामाङले भने, यस वृद्धाश्रमको बारेमा भर्खरै सेनामा ट्रेनिङ सकेर आएका मेरो भतिजोले एउटा स्थानीय च्यानल मार्फत जानकारी पाएका थिए। तिनले स्थानीय च्यानलमा जानकारी पाएपछि नै यस वृद्धाश्रममा गएर त्यहाँको वृद्ध वृद्धाहरूलाई सहयोग पुर्याउने सोच बनाएका हुन् भनी बताएका छन्। खरसाङबाट मोहन प्रसादको यो रिपोर्ट।
आज यहाँको वृद्ध हालतहरू देख्दा बहुत दुःख लाग्यो र अरूले पनि सबैले, म अब गएर फेरि हाम्रो भूतपूर्व सैनिक सङ्गठनलाई पनि यो एउटा राख्छु कि हाम्रो वृद्धाश्रमहरूलाई अलिकति सबैले हेल्प गरौँ भनेर।
यो रोहिणी वृद्ध आश्रममा चाहिँ हाम्रो जम्मा 20 जना थियो। अहिले 6 महिना भयो एकजना सिंहमारीको बोजू खसेको र अन्त 19 जना छ।
र आज जुन हाम्रो मेन कमानबाट आउनुभएको यो दाजुभाइ दिदीबहिनीहरू, यो छोराहरू, उहाँहरूलाई धन्यवाद छ, यत्रो टाढोबाट आउनुभयो। र विशेष अब उहाँहरूले जुन प्रकारले अब रासिन पानी सौदापातहरू धेरै मात्रामा यहाँ हर कुरोमा रोटेसन चल्ने कुरोहरू ल्याइदिनु भयो। अनि उहाँहरूले आर्थिक सहयोगको रूपमा एउटा जुन प्रकारले उहाँहरूले हामीलाई 5000 दिनुभयो, त्यसको लागि उहाँहरूलाई आशीर्वाद लागेर जाओस् यो बाबा आमाको।
अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण समिति राङभाङ बालासन अञ्चल पोखरेबुङको तत्वावधानमा गत आइतबार सङ्गठनका एसएम बाङदेलकृत साहित्यिक कृति लिचीबुङको विधिवत विमोचन गरिएको थियो। उल्लेखनीय छ, दुईवटा खण्डमा विभाजित यस कृतिको पहिलो खण्ड गद्य तथा दोस्रो खण्डमा पद्य विधा अन्तर्गत कविताहरू समावेश गरिएको छ। अत तिनको तेस्रो तथा चौथो कृति मानिएको लिचीबुङ विमोचन समारोहको अध्यक्षता सङ्गठनका केन्द्रीय समितिका आइके बस्नेतले गरेका थिए। सङ्गठन अध्यक्ष आरपी बानुछाको स्वागत भाषणपछि डिएन प्रधानले सञ्चालन गरेको कार्यक्रममा गीत, सङ्गीत, नृत्य तथा कविताहरू समावेश गरिएको थियो। गिरी पुरस्कार प्रापकद्वय अर्जुन प्रधान तथा भावजित तामाङको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रममा सुकेपोखरी, मिरिक तथा टाढा नजिकका सर्जक अनि स्रष्टाहरूको उपस्थिति रहेको थियो। प्रमुख तथा विशिष्ट अतिथिहरूले सम्बोधन गरेको कार्यक्रममा बोल्दै अर्जुन प्रधानले डाँडाको घाम भइसकेका अवकाशप्राप्त शिक्षकहरूको सङ्गठनले साङ्गठनिक रूपमा यस प्रकारको विविध कार्यक्रम आयोजना गर्नु स्वागत योग्य रहेको ठहर गरेका छन्।
यहाँनिर 30 तारिक 6 महिना 2019 तारिकको दिन हामी भूतपूर्व शिक्षक भनौँ, अवकाशप्राप्त प्राथमिक शिक्षक सङ्गठन पोखराङबाट हाम्रो साहित्यिक साथी श्रीमान सम्राट बाङदेलको पुस्तक लिचिबुङ भन्ने हामीले विमोचन गर्न पाउँदा एकदमै खुसी लागेको छ।
मिरिक महकुमाको टिङलिङ चियाबारी अन्तर्गत लिम्बू धुरामा गएको पहिरोमा 19 जना नागरिकहरूले ज्यान गुमाएका थिए। आज उनै दिवंगत आत्माहरूको आत्मा शान्तिको निम्ति लिम्बुधुरा गाउँ समाजले श्रद्धाञ्जली अर्पण गरेका छन्। आज उनै दिवंगत आत्माहरूको आत्मा शान्तिको निम्ति लिम्बुधुरा गाउँ समाजले स्थानीय भानुरात्रि पाठशाला भवनमा श्रद्धाञ्जली अर्पण सम्पन्न गरिएको हो, जहाँ दिवंगत परिवारका आफन्त इष्टमित्रहरूले दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। ज्ञात रहोस्, विगत 2015 सालको 1 जुलाई बिहान समय 3 बजेर 15 मिनटमा आएको विनाशकारी पहिरोले लिम्बू गाउँ टिङलिङका सुवेदी परिवारका 11 सदस्य, थापा परिवारका 4 सदस्य अनि आले परिवारका 4 सदस्य गरी मोट 19 जनाले प्राण गुमाएका थिए। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
खासै कुरो भनौँ भने अब हामीलाई जतिजना त्यो पहिरो बसोट भएर गयो, त्यसको छेउछाउकोहरूलाई अझै पनि हामीलाई 15-16 घरलाई अझै पनि सरकारले नजर लागेको छैन, हेरचाह गरेको छैन। त्यसले गर्दा त्यसमा हामीलाई चाहिँ एकदम दुःख लाग्छ, त्यो जुन नहेरेको कारणले गर्दाखेरि। अब अहिले हामीलाई भने जो पहिरो गएर गयो, जो पहिरो त गयो, जतिजना मरेर जानुभयो उहाँहरूको हाम्रो अझै पनि हाम्रो उहाँहरूको मनमा छ, हाम्रो अझै हामीलाई दुःख लाग्छ उहाँहरूसँग, र किन हाम्रो छिमेकी हो, हामी अलगर पलगर हो। र अझै पनि हामीलाई अहिलेसम्म हामीलाई उहाँ सिफ्ट गरेको छैन, सिफ्टको हामीलाई त्यस्तो केही पनि हामीलाई केही पनि भएको छैन अहिलेसम्म पनि। अझै पनि अब हामी पानी आएपछि तरास, हामीलाई डर लाग्छ। अझै पनि हामी पानी आएपछि हामी रातभरि सुत्दैनौँ र हामी रातभरि बस्छौँ, त्यस्तो हामीलाई स्थिति भइरहेको छ। र सरकारले पनि अहिलेसम्म हामीलाई त्यस्तो केही पनि विचार केही पनि गरेको जस्तो चाहिँ हामीलाई लाग्दैन। सरकारलाई हामी के भन्छौँ भनेदेखिको लागि अब हामीलाई सिफ्ट गरिदियोस्, हामी यो ठाउँमा हामी अझै पनि हामी बस्न चाहँदैनौँ। अझै पनि अब हामी बाध्यता छौँ, हामी मजबुर छौँ। अब हामीलाई केही पनि छैन, अहिलेसम्म केही पनि गरेको छैन। त्यसले गर्दाखेरि अहिले हामी बाध्यता छ, हामी बस्नै पर्छ, हामी कहाँ गएर बस्नु होइन। त्यसले गर्दाखेरि अब बाध्यता छ, हामी बस्नै पर्छ। हामी सरकारलाई के भन्छौँ भने हामीलाई यो 15-16 घरलाई अझै पनि डर छ, त्रास छ, त्यसले गर्दा हामीलाई सिफ्ट गरिदिए राम्रो हुन्थ्यो भन्ने हामी।
खस भारतीय हितकारी सम्मेलन नागरी फारम शाखाको अर्धवार्षिकी साधारण सभासँगै सम्वर्धना कार्यक्रम सम्पन्न गरिएको थियो।
खस भारतीय हितकारी सम्मेलनद्वारा विभिन्न स्थानहरूमा युवावर्गलाई शिक्षाप्रति प्रोत्साहन गराउन यस्ता कार्यक्रम गरिँदै आइरहेको छ। यसै परिप्रेक्ष्यमा नागरी फार्म शाखाको तत्वावधानमा आइतबार अर्धवार्षिक साधारण सभा सम्पन्न गरिएको थियो। सभामा साङ्गठनिक विभिन्न विषयवस्तुमा व्यापक चर्चा परिचर्चा गरिएको थियो। यसको पहिलो चरणमा संस्थाका दिवंगत बनेका सदस्यहरूको आत्मशान्ति हेतु मौन धारण गरिएको थियो। केन्द्रीय उपाध्यक्ष गणेश गिरीको विशेष उपस्थिति रहेको उक्त सभाको अध्यक्षता एमबी रोकाले गरेका थिए। यसैबीच यस वर्ष माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा 60% भन्दा बढी अङ्क ल्याएर प्रथम दर्जा हासिल गर्ने विद्यार्थीहरू सत्यम गिरी, आयुष छेत्रीलाई सम्वर्धना जनाइएको थियो। कार्यक्रमलाई सचिव सञ्जय गिरीले सञ्चालन गरेका थिए भने प्रशान्त शर्माले सम्वर्धना पत्र पठन गरेका थिए। उक्त अवसरमा अतिथिहरूको बाहुलीबाट दुवै मेधावी विद्यार्थीहरूलाई प्रशस्ति पत्रसहित नगद राशि प्रदान गरिएको थियो।
भइसकेको छ।
डाक्टर प्रधान आई केयर सेन्टर सिलगढी र वरिष्ठ नागरिक कल्याण सङ्गठन तीनधारेको संयुक्त आयोजनामा गत आइतबार खरसाङ महकुमाको तीनधारेमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको थियो। सम्पन्न उक्त निशुल्क आँखा जाँच शिविरमा तीनधारे र वरिपरिका जम्मा 110 जनाले आँखा जाँच गराएका छन्। यस शिविरमा लगभग 50 जनालाई 50% को छुटमा चस्मा पनि वितरण गरिएको थियो। यस शिविरमा जम्मा 18 देखि 20 जना जति आँखामा मोतीबिन्दुको समस्या रहेको देखिएको थियो। आँखा शिविरमा मुख्य डाक्टरको रूपमा एम्स दिल्लीको डाक्टर राजेन प्रधान उपस्थित थिए। उनले निशुल्क आँखा जाँच शिविर विषयमा बोल्दै तीनधारे सिलगढी नजिकै भए पनि यहाँका मानिसहरू आँखा जाँच गराउन जान सकेका छैनन्। यसको मुख्य कारण नै आर्थिक समस्याले गर्दा हो भनी बताएका छन्।
आई केयरको एकदमै प्रब्लम रहेछ यहाँ। यो सिलगढी यति नजिक भएर पनि धेरै पेसेन्टहरू क्याटर्याक्ट लिएर त्यत्तिकै बसिरहेको छन्, जानु पाएको छैन। के कारण हो? एउटा त इकोनोमिक कारण हुनसक्छ, त्यो कमान बस्तीमा त्यही हो प्रब्लम। अन्त त्यही कारणले गर्दा हामी ठाउँ ठाउँमा गएर यसरी क्याम्प गरि नै रहन्छौँ, सक्दो निःशुल्क सर्भिस दिन्छौँ, निःशुल्क अपरेसन पनि गर्छौँ र सबैलाई निःशुल्क गरेर पनि नहुने भएर कम दाममा, एकदम कम शुल्कमा गर्छौँ। Not for profit, हाम्रो अर्गनाइजेसन not for profit भएकोले गर्दा अब अलिकति जसले पे गर्छ उहाँहरूको पैसाले नै अर्को फ्री निःशुल्कलाई पनि हामीले कभर गर्छौँ।